हाम्रा नेताहरू किन यस्तो सस्तो भइदिए? जो पनि लाम लागेर अझ चाहिँ भूतपूर्व प्रधानमन्त्रीहरू अनि उताको एउटा चाहिने मन्त्री आउँदा फेरि भेटेपछि पनि आफ्नो कुरा हामी राख्दैनौँ, नमस्कार नमस्कार भन्छौँ र यो विकासमा यसमा यहाँ पैसा यति भन्नुहुन्छ आउँछौँ। सन् 1962मा नै भारतीय चाहिने टुकडी, फौजी टुकडी कालापानीमा आएर बस्या बेला त्यो त हाम्रो जमिन हो भनेर त्यसै बेला चाहिनेको सरकारले भनिदिएको भए त चाहिने बढी सजिलो पर्ने थियो नि। त्यस बेला चुप लाग्दाखेरि अहिले चाहिने हामीलाई गाह्रो परिरहेछ। त्यसैले हामीले चाहिने आफ्ना जुन दाबी छन् त्यो चाहिने अहिले कार्यान्वयन भएनन्, अहिले चाहिने जग्गा फिर्ता आएन भन्दैमा छोडिदियौँ भने पछिको पुस्तालाई चाहिने झन् गाह्रो पर्छ। कि त भन्दै भन्दैनौँ, भन्यौँ भनेपछि छुस्स गएर चाहिँ त्यहाँका सरकारका अथवा मन्त्रीलाई भेट्छौँ, विपक्षलाई पनि भेट्नु पर्यो, भारतीय जनताले पनि नेपालले किन यो कुरा उठाएको छ त भन्ने भारतीय जनताले पनि थाहा पाउनु पर्यो। उताबाट यहाँ चाहिँ नि सबैसित भेट्छन्, यहाँसम्म कि पैसै बाँड्न पनि चाहिँ स्थानीय तहसम्म पैसा बाँड्न जान्छन्, हो कि हामी पैसा बाँड्न जाँदैनौँ, कुरा त हाम्रो पुर्याउन सक्थ्यौँ नि।
हो। हो, हो।
हामीले चाहिँ नि त्यहाँका जनतासँग त्यही रूपमा चाहिँ नि आफ्नो कुरा पुर्यायो भने ए यो त नाजायज भएको है भनेर जनताको त्यो त डेमोक्रेटिक कन्ट्री हो नि, जनताले बुझ्ने थिए हाम्रो त नेपाल चाहिँ नि निकटतम मित्र हो, जनस्तरको यस्तो सम्बन्ध छ।
हो। हो।
त्यही भन्नुहोस् न, नाकाबन्दीमा चाहिँ नि त्यहाँका जनताले सुस्त सुस्त बुझ्दै आएर जनताको प्रेसर हाम्रो मात्रै हो र जनताको प्रेसर परेर नाकाबन्दी उठाए तिनीहरूले। सीमा त कहाँ छ भन्ने कुरा त जहाँ अहिले विवाद छ त्यसलाई त सुगौली सन्धिले नै चाहिँ टुङ्ग्याइदिएका छ नि त। किन भन्दाखेरि महाकाली नदी सीमा हो, महाकाली नदीदेखि चाहिँ नि पश्चिमपट्टि हाम्रो केही छैन, महाकाली नदीदेखि पूर्वपट्टि नेपाल हो। हामी भूगोलभित्रै छौँ, हामीले आफ्नो चाहिने भूगोल कहाँनिर छ भन्ने हामीलाई जानकारी छ, हामीले आफ्नो नक्सा पनि प्रकाशित गरेका छौँ। त्यसैले हामी आफ्नो भूगोलभन्दा बाहिर रहेका छैनौँ। हाम्रो भूगोलभित्रको केही भाग चाहिने भारतको चाहिने अतिक्रमणमा रहेको छ। हामीले आफ्नो भूमि भन्छौँ, भारतले आफ्नो भन्छ। त्यसकारण त्यो टुङ्ग्याउनुको निम्ति नै चाहिने दुई पक्ष बसेर अब टुङ्ग्याउनु पर्यो। ससाना चाहिने सहयोग अनुदान माग्ने प्रवृत्तिले पनि हाम्रो स्वाभिमानमा धक्का पुर्याउँछ। हामीले चाहिने ठुल्ठुला कुरा हुन गए भनेपछि चाहिने भूकम्प आयो सहयोग चाहियो, चाहिएला अघि होइन भनेपछि त आफ्ना समस्याहरूलाई हामीले आफै गर्नुपर्छ र अन्य कुराहरूमा चाहिने ऋण होला, द्विपक्षीय सहयोग होला, त्यसमार्फत चाहिने निर्माण गर्नुपर्छ। यो पनि मागौँ, यो पनि माग, यति लाखका यहाँ गर, यति लाख करोडका यहाँ गर भन्ने कुरातिर हामीले अनुदानमुखी चाहिने देश बनाउनु हुँदैन। हामीले स्वीकृति नदिएर त त्यो भए होइन नि। अनि पहिले नै 20 करोड त थिएन नि, कति करोड थियो? 2 करोड, 3 करोड,
3 करोड थियो, बाबुराम भट्टराईले 5 करोड पुर्याउनु भयो।
होइन। सुरु नै सिद्धान्त नै गलत हो, बुझ्नु हो कि सिद्धान्त नै गलत हो।
हो, हो।
अनि पुरा त्यसैले कमी त चाहिने हामी चाहिने कमी रह्यो, हामी अडान लिनु पर्यो, हाम्रो सरकारलाई भन्नु पर्यो। भारतले त आफ्नो स्वार्थ हेर्छ, हाम्रो स्वार्थ हेर्ने त हाम्रो काम हो र हामीले त आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राख्नुपर्छ। राष्ट्रिय हित अनुकूल छ, राष्ट्रिय हित भन्नाले हाम्रो विकास, जनताको स्वाभिमान, देशको स्वाभिमान सबैको चाहिने अनुकूल छ, अनुकूल हुने कुरा हामीले गर्ने हो, होइन भने त हामीले गर्नु भएन नि। संविधानमा त अडान लियौँ, लिन सक्ने रहेछौँ नि त अडान, अघि नाकाबन्दी त त्यसै भएको होइन,
त्यो पनि कसैको आडमा अडान लिएको हो कि हामी आफ्नै बलबुतामा आड लिएका हौँ र?
आफ्नै बलबुतामा आड लिएका हौँ।
होइन, अलिकति कसैले बाहिरबाट ब्याकअप दिएपछि अनि मात्रै हामी आड लिन सक्ने एउटा क्षमता डेभलप भयो।
यो अब तपाईँले चाहिने के भनिकन भन्दाखेरि नेपाल चिनसित ढल्केर यसो गर्यो भन्ने आरोपलाई चाहिने मद्दत पुर्याउँदै हुनुहुन्छ हो कि त्यो होइन?
होइन, मैले चिनसँग भनेको छैन।
होइन, कसैप्रति त्यो होइन।
यहाँ चिन, भारत र अर्को तेस्रो शक्ति।
जहाँ हामीले सही अडान ल्याएको छौँ त्यो सही अडानलाई त हामीले सही अडान लियौँ भनेर चाहिँ मान्नु पर्यो नि। त्यस पनि यो फलानाको आदेशमा गर्ने, फलानाको आदेशमा गर्ने भए त पहिले पनि गर्ने थियो होला। संविधान बनाउने भए त कसैको आदेशमा निर्देशनमा भए त 2009 सालमै संविधान बन्ने थियो होला नि। 1950को सन्धि त उठिरहेको छ नि कुरा, त्यो बदल्नु पर्यो, त्यो भएन भन्ने कुरा त उठिरहेको छ नि। त्यसैले इपिजीको काम चाहिने के भन्ने भन्दाखेरि महत्त्वहीन भयो, कामै लागेन भन्ने होइन। चिज के भन्दाखेरि त्यो चाहिने रिपोर्ट भारतले बुझ्नुपर्ने, भारतले बुझिसकेपछि नेपालले बुझ्ने भन्ने हाम्रो समझदारी हो। किन भन्दाखेरि अन्तिम समय नेपालमा आएर नेपालमा बुझाइसकेपछि प्रेस सम्मेलन गरेर जानकारी दिउँ।
भन्ने दृष्टिकोण हामीले राख्यौँ। के
नेपालले चाहिँ लिइहाल्छ भन्ने भयो, भारतले चाहिँ लिइरहेको छैन।
भारतले लिइराखेको छ।
के कारण होला त्यो? उसले स्वीकार नगर्नुको के कारण होला?
कारण बुझिराख्नु, स्वीकार गर्न मन लागेन होला, हो कि अनुमान गर्ने कुरा हो, उसले त भन्दैन हो कि मन लागेन होला। स्वीकार गर्छु भनेको पनि थियो, मैसँग पनि भनेको थियो, राजदूतको हैसियतमा पनि भनेको थियो।
सरकार फेरबदलको कारणले हो कि पहिला कङ्ग्रेसको सरकार थियो, पछि भाजपाको सरकार आएको कारणले हो?
म हवाई कल्पना गर्दिनँ हो कि, किन भन्दाखेरि काङ्ग्रेसको सरकार आएर चाहिँ नि इपिजी गठन भएन, इपिजी त मोदीजीकै मान्छेहरू
सुरु सुरु त त्यहीँबाट उठान भएको हो नि त।
उठान भए पनि गठन भए त मोदीजीले नै गठन गर्नुभयो।
हो।
नियुक्ति गर्दाखेरि त ती विज्ञहरू, प्रबुद्ध व्यक्तिहरू जो थिए ती चाहिँ नि मोदीजीकै सरकारले चाहिँ नि गठन गरेको हो नि। त्यसैले काङ्ग्रेसको यो हो, त्यसकारण मोदीजीले मान्नु भएन भन्ने चाहिँ नि चिजलाई घटनाक्रमले पुष्टि गर्दैनन्। त भारतसँग चाहिँ नि जहिले जहिले चाहिने समस्या उठ्छन्, मित्रवत रूपमा ती समस्याहरूलाई समाधान गर्न हामीले आफ्नो पहल छोड्नु हुँदैन। जबसम्म राष्ट्रिय एकता चाहिँ बलियो पार्नुहुन्न, नेपालका विवादमा राजनीतिक विवाद इत्यादिले चाहिँ देश कमजोर भइराखेको हुन्छ, त्यसमा विदेशीले फाइदा, विदेशी भारत मात्रै किन चाहिने, युरोपले पनि फाइदा उठाउँछ, अमेरिकाले पनि फाइदा उठाउँछ, उठाइरहेछन्।
हो।
अनि तसर्थ चाहिने के भन्दाखेरि आफ्नो देशको स्थितिलाई पनि हामीले बलियो पार्दै जानुपर्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मेरो नाम सरिता नेउपाने, मेरो घर यो कोटेश्वर दीपनगर। मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिशा लागिरहने, अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो कि अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ।
वैदिक आयुर्वेद सेवा प्रणाली।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, लालीगुराँस.com को साप्ताहिक कार्यक्रम परराष्ट्र मामिलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गोपाल नेपाल। परराष्ट्र सम्बन्धी विभिन्न आयामहरूको चर्चा गरिने यस कार्यक्रममा आज एकजना विशेष व्यक्तित्वलाई यस कार्यक्रममा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ नीलाम्बर आचार्य, जो संविधानविद पनि हुनुहुन्छ। त्यस्तै गरेर उहाँले मन्त्रालय पनि सम्हालिसक्नु भएको छ, नेपाल सरकारको मन्त्रालय। पूर्व नेपाली राजदूत हुनुहुन्छ। उहाँले भारतका लागि पूर्व नेपाली राजदूत र श्रीलङ्काका लागि पनि पूर्व नेपाली राजदूतको भूमिका निर्वाह गरिसक्नुभएका महत्त्वपूर्ण आदरणीय व्यक्तित्व, जसले अक्टाजेनेरिया क्रस गरिसक्नुभएका व्यक्तित्वलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँ एकजना संविधानविदको हिसाबले मैले अलिकति संविधानलाई थोरै चर्चा गर्न चाहेँ। नेपालको संविधान 2072 भनिन्छ, जुन संविधान सभाबाट लेखियो। यो संविधान विशेषतः बाह्य शक्तिको निर्देशनमा लेखियो भन्ने एउटा आरोप छ। यो संविधान सभाका जुन सभासदहरू छन् उनीहरू त मात्र निमित्त हुन् भनेर एउटा आरोप छ। यहाँ त्यसमा प्रत्यक्ष संलग्न हुनुहुन्छ, के लाग्छ यहाँले के विश्लेषण गर्नुभएको छ? नेपालको संविधान 2072 लेखिनमा बाह्य शक्तिको भूमिका महत्त्वपूर्ण हो?
बाह्य शक्तिकै भूमिका भइदिएको भए त नाकाबन्दी किन लाग्थ्यो? त्यसकारण बाह्य शक्ति भनेर तपाईँले छिमेकीलाई चाहिने देखाउन खोज्नु भएको हो भने त नाकाबन्दीले नै चाहिँ त्यसलाई खण्डन गर्छ। र जहाँसम्म चाहिने के भन्दाखेरि संविधान निर्माण कालमा बाह्य शक्तिहरू सक्रिय भएका हुन्, नभएका होइनन्, तर तिनकै प्रभावले तिनकै निर्देशनमा यो संविधान बन्यो भन्न चाहिँ मिल्दैन। तिनले चाहिने प्रभाव पार्नको निम्ति प्रशस्त चाहिने प्रयास चाहिँ गरेकै हुन् र यहाँ पनि चाहिने आएर विभिन्न चाहिने एनजिओको मार्फत चाहिने कार्यक्रमहरू सञ्चालन गर्ने इत्यादि गर्ने भएकै हुन्।
त्यो चाहिँ नि रहेको हो।
देशका विभिन्न भागहरूबाट संविधान सुझाव ल्याइएको छ, मागिएको छ, जसलाई पछाडि डम्पिङ गरेर राखियो, त्यसलाई कार्यान्वयन गरिएन। अथवा एकजना मान्छे जस्तो केनिया नैरोबी विश्वविद्यालयका एकजना जुरिस्ट यशपाल घोईले ड्राफ्ट गरिदिएको संविधान पछाडि त्यसैलाई नै मूर्त रूप दिएर सभासदहरूले स्वागत गरेर लागू गरिएको भन्ने एक खालको भनाइ छ।
त्यो चाहिँ नि मलाई थाहा भएन, त्यस्ता कुरामा मेरो विश्वास छैन।
नितान्त नेपाली जनताको प्रतिनिधिद्वारा संविधान ड्राफ्ट गरिएर लेखिएको हो भन्ने यहाँको बुझाइ हो।
यो संविधान सभाद्वारा नै तयार पारिएको हो। ड्राफ्ट चाहिँ नि एउटा ड्राफ्ट तयार पारेर आएको संविधान होइन, विभिन्न ड्राफ्टहरूलाई मिलाएर, किनभने विभिन्न कमिटीहरूबाट ती विषयगत समितिहरूले आफ्नो आफ्नो ड्राफ्ट दिएका थिए, त्यसलाई संयोजन गरेर एउटा एकीकृत ड्राफ्ट तयार पारेको हो। त्यसैले कसैले चाहिने ड्राफ्ट तयार पारेर यो संविधान जारी भएको भन्ने त संविधान निर्माण प्रक्रिया नबुझेकाले मात्रै भन्छन्।
यहाँ त्यसमा संलग्न हुनुहुन्छ, तसर्थ नेपाली जनताको आफ्नै पार्टिसिपेसन छ अथवा नेपाली जनताको प्रतिनिधिहरू आफैले स्वयं संविधान निर्माण गरेका छन् भन्नुभएको।
म पहिलो संविधान सभामा प्रत्यक्षतः संलग्न छु, जिम्मेवार रूपमा संलग्न छु। दोस्रो संविधान सभामा म थिइनँ, तर पहिलो संविधान सभा निर्वाचित संविधान सभा हो। त्यो निर्वाचित संविधान सभा हुँदाखेरि विभिन्न चाहिने बेमेलका शक्तिहरू त्यहाँ आए, माओवादी, काङ्ग्रेस, एमाले, तिनीहरूका आफ्ना आफ्ना दृष्टिकोण थिए। ती सबै दृष्टिकोणलाई समन्वय गर्दै अगाडि बढ्नुपर्ने थियो। दोस्रो संविधान सभाले पनि त्यही गर्यो। तसर्थ नेपाली जनताका प्रतिनिधिहरूले आपसमा चाहिने संवाद गरेर, आपसमा सम्झौता गरेर, सहमति गरेर बनाएको संविधान हो।
बाह्य हस्तक्षेप छैन भन्ने यहाँले जुन आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो।
मेरो मुखमा तपाईँको चाहिने निर्णय नराखिदिनुहोस्। बाह्य चाहिने शक्तिहरू यहाँ चलबलाएका थिए। मैले जे भनेको थिएँ त्यही नै मात्र हो। तिनको कति प्रभाव पर्यो, तिनले चाहिँ आफ्नो तर्क प्रस्तुत गरे होलान्, यो गरे होलान्, त्यो आफ्नो ठाउँमा छ। तर संविधान बनाउने प्रक्रिया त चाहिने पूर्ण रूपेण चाहिने संविधान सभाको मातहतमा रहेको
हो। अलिकति यो हाम्रो अहिले अन्तर्राष्ट्रिय परिवेशमा हाम्रो अस्तित्व, हाम्रो सार्वभौम सत्ता, हाम्रो भौगोलिक अखण्डता, यी विषयहरूलाई मैले यहाँ उठाउन चाहेँ। जस्तो नेपालले 1960मा चीनसँग सीमा सम्झौता गरेको छ। हाम्रो हजारौँ किलोमिटर बढी, हजारभन्दा बढी किलोमिटर हाम्रो चाहिँ चाइनासँग सीमा सम्झौता गरेका छ नेपालले। तर यो सीमा सम्झौता भारतसँग किन हुन सक्दैन?
भारतसँग पनि सीमा सम्बन्धी कुरामा धेरै चाहिने सहमतिहरू, कामहरू भएका छन्। सीमा निर्धारण गर्ने क्रममा भारत र नेपालका बीच सम्झौता भएर एउटा चाहिने टोली नै, विज्ञहरूको टोली नै गठन भएको थियो र त्यो टोलीले चाहिँ वर्षौँ लगाएर हाम्रो सीमाको करिब करिब 97-98% चाहिने टुङ्ग्यायो र करिब 2-2.5% बाँकी रह्यो। त्यसै अन्तर्गत कालापानी, लिम्पियाधुरा पनि पर्छन्, सुस्ता पनि रहेछन्। त्यसमा चाहिने त्यो टोलीले टुङ्ग्याउन सकेन, किनभने विवाद रह्यो। र विवाद रहँदाखेरि हाम्रो भनाइ के रह्यो भनेपछि सम्पूर्ण सीमाबारे चाहिने कुरा टुङ्ग्याएपछि मात्रै चाहिने हामीले अन्तिम हस्ताक्षर गरौँ भन्ने रहेको हो। होइन भने त्यो 97-98% सीमा त यो दुवै पक्षका चाहिने सम्बन्धित विज्ञहरूबाट निर्धारित भइसकेको सीमा हो। तसर्थ चाहिने सीमा टुङ्गेन भन्ने होइन। एक दोस्रो कुरा, मोटामोटी चाहिने सीमा त कहाँ छ भन्ने कुरा त जहाँ अहिले विवाद छ त्यसलाई त सुगौली सन्धिले नै चाहिने टुङ्ग्याइदिएका छ नि त। किन भन्दाखेरि महाकाली नदी सीमा हो, महाकाली नदीदेखि चाहिने पश्चिमपट्टि हाम्रो केही छैन, महाकाली नदीदेखि पूर्वपट्टि नेपाल हो भन्ने त चाहिने त्यसैले टुङ्ग्याइदिएको छ। त्यही आधारमा हामीले त्यो बाँकी रहेको जहाँ विवाद छ त्यसलाई पनि टुङ्ग्याउँ भन्ने र त्यो टुङ्ग्याउने क्रममा अब यो दुईटा सचिव बसेर यसलाई टुङ्ग्याउने भनेर एउटा चाहिने आउटस्ट्यान्डिङ इस्यु भन्यो, अर्थात् जहाँ विवाद रहेका चाहिने सीमाको बारेमा चाहिने अर्को चाहिने संयन्त्र खडा गरियो। त्यो संयन्त्रले बैठक गरेर यो कुरा टुङ्ग्याउने भनियो, तर त्यो संयन्त्रको बैठकै बस्न सकेन।
वर्षौँ वर्षौँ बितिसकेको कुरा त्यसो हो। त्यसैले हाम्रो उसमा सीमाबारे कुरै भएको छैनन् भन्ने होइन।
अनि सीमा सम्झौता जस्तो चाइनासँग हामी एकदम कन्फर्म छौँ नि त, हाम्रो सीमा यहाँसम्म हो भनेर चाइना
चाइनासँग पनि समय समयमा विवादका कुरा उठ्छन्, बुझ्नुभयो कि तपाईँले चाइना र चाहिने भारतको दुईटाको चाहिने तुलना गरिहाल्नुपर्ने आवश्यकता छैन। आफ्ना
होइन, हामीसँग सीमा सम्झौता छ भनेको नि त, जस्तो हाम्रो फिक्स गरिसकेका छ यहाँ हो भनेर।
सीमा भएकै छ नि त, हाम्रो पिलर छन्, जङ्गे पिलरहरू छन्, अनि सहायक पिलरहरू छन्, मेन पिलर छन्, सहायक पिलरहरू छन्, कहाँ कहाँबाट जान्छ भन्ने रहेको छ।
हजुर,
र कैयौँ सीमा चाहिने भूमिबाट गएको छ, कति सीमा चाहिने नदीबाट गएको छ, नदीले बहाव बदल्दा फेरि विवाद भएको छन्। त्यसकारण हामी कहाँ चाहिने यसरी प्रस्तुत गर्नु भएन कि सीमा सम्बन्धी कुनै कामै भएन।
होइन, त्यो भन्न खोजेको होइन, सीमा सम्झौता जसरी एउटा कङ्क्रिट सीमा हाम्रो यहाँदेखि यहाँसम्म हो भनेर।
कङ्क्रिटै छ, कङ्क्रिटै छ, कङ्क्रिटै छ, सही गरेकै छ। किनभने त्यो विज्ञहरूले सही गरे अन्तिम रूपमा चाहिने माथिल्लो तहबाट आधिकारिक रूपमा गर्नलाई हामीले नै के भने जबसम्म अन्य यी चाहिने 2% टुङ्गिँदैन हामी चाहिने त्यो सम्झौतामा सही गर्दैनौँ भन्ने हामीले राख्यौँ। किनभने यी नटुङ्गेरै रहिराख्ने हुन जान्छन् यदि हामीले सही गऱ्यौँ भनेपछि भन्ने कुरालाई यसलाई सिधै तपाईँले नकारात्मक केमा लिन सक्नुहुन्छ भने यो 2% किन नटुङ्ग्याएको भन्नेमा चाहिँ तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। तर के भने सीमाबारे नेपालले चाहिँ कामै गरेन अथवा नेपाल र भारतका बिच चाहिने हुँदै भएनन्, त्यहाँ सबै चाहिने लथालिङ्ग छ भन्ने चाहिने त्यो छाप पारेर भएन।
होइन, सीमाङ्कनका विषयमा मैले कुरा गरिरहेको छुइनँ, मैले सीमा सम्झौता मात्रै किन भएन भन्न मात्रै खोजेको हो।
मैले भयो नि त, सहमति त भयो नि त, तपाईँलाई चाहिँ विज्ञहरूको बिचमा यहाँदेखि यहाँसम्म भनिरहेको छ भएको छ।
र त्यो सीमाङ्कन भयो।
अनि
अब यो विवाद यसले अस्थिरता ल्याइरहँदैन। दुई देश जबसम्म हामी यो कङ्क्रिटाइज गर्दैनौँ यो विषय, यसले त्यो इस्युहरू अलिकति तरलीकृत बनाइरहँदैन। हामी ठोस एउटा भूगोलभित्र कहिले चाहिँ हामी देखा पर्छौँ त हाम्रो?
हामी भूगोलभित्रै छौँ, हामी भूगोलभित्रै छौँ। हामीले आफ्नो चाहिने भूगोल कहाँनिर छ भन्ने हामीलाई जानकारी छ, हामीले आफ्नो नक्सा पनि प्रकाशित गरेका छौँ। त्यसैले हामी आफ्नो भूगोलभन्दा बाहिर रहेका छैनौँ। हाम्रो भूगोलभित्रको केही भाग चाहिने भारतको चाहिने अतिक्रमणमा रहेको छ भन्ने मात्रै हो, पुरा पनि होइन, केही भाग रहेको छ। तसर्थ चाहिने के भन्ने भन्दाखेरि त्यही नै चाहिने सम्पूर्ण हो भन्ने पनि कुरा भएन। त्यो बारे हामीले निरन्तर भारतसँग कुराकानी गर्ने प्रयास गरिराख्नुपर्छ, आफ्नो एजेन्डा प्रस्तुत गरिराख्नुपर्छ। तर त्यो नै चाहिने सम्पूर्ण विषय हो, भारतसँग अरू सम्बन्धै नै राख्न हुँदैन, त्यसले नै सम्पूर्ण कुरालाई अस्थिर पार्छ भन्ने हो भने त दुई छिमेकी बिच चाहिने संसारमा चाहिने धेरै देशमा चाहिँ विवादहरू रहेका छन् अनि सम्बन्धै नहुने हुन जान्छ।
हो,
त्यसैले सीमाका विवादहरूलाई चाहिने त्यही रूपमा चाहिने टुङ्ग्याउने भन्ने कुरामा त्यसमा पनि सक्रियता पहल अपनाउँदै जानुपर्छ र साथसाथै अन्य विषयहरूमा पनि आफ्नो मैत्री सहयोगको सम्बन्ध बढाउनुपर्छ।
भारतीय दृष्टिकोण के छ यस विषयमा? जुन विषय अल्झिएको छ, जुन विषय सुल्झिएको छैन, त्यो विषयमा चाहिँ भारतको के धारणा छ?
भारतको दृष्टिकोण त प्रष्टै छ नि, विवाद छ भन्ने थाहा पाएर नै चाहिने यो संयन्त्र खडा गरिएको हो। त्यसैले ती चाहिँ विवादित विषय हुन् भन्ने कुरालाई त भारतले मानेको छ। हामीले आफ्नो भूमि भन्छौँ, भारतले आफ्नो भन्छ। त्यसकारण त्यो टुङ्ग्याउनुको निम्ति नै चाहिने दुई पक्ष बसेर अब टुङ्ग्याउनु पर्यो, कुराकानी गर्नु पर्यो। तुरन्तै नटुङ्गे पनि के के कसरी टुङ्गिन सक्छ भन्ने विषयमा त बसेर कुराकानी गर्नु पर्यो भन्ने दृष्टिकोणमा त भारत सहमत भएको, तर कार्यान्वयन भइरहेको छैन। दुई पक्ष बिच चाहिने जुन संयन्त्रले काम गर्नुपर्ने त्यो संयन्त्रले काम गरेको छैन। इपिजीले उठाएको कुरामा पनि इपिजीले पनि कुरा गरेर भने होला, त्यसमा पनि चाहिने इपिजीको प्रतिवेदन पनि त्यसै थन्किरहेको छ। ती चाहिने भएका छन्।
यहाँले विभिन्न सम्झौताहरूमा भाग लिनु भएको छ। भारतसँगका विभिन्न बैठकहरूमा के छ, समान हैसियतको व्यवहार छ कि छैन?
दुईटा देश सार्वभौम देश हुन्, समान हैसियत हामीले राख्ने हो भारतले भन्दा पनि।
हो,
त्यसैले हामीले आफूले राख्दाखेरि बेहचक एउटा सार्वभौम देश र एउटा मित्र राष्ट्र, छिमेकी राष्ट्रसँग चाहिने हामीले व्यवहार गर्नुपर्छ। आफ्ना कुरा राख्न हच्किने कुरा आउँदैनन्, राखिएका पनि छन्, कतिपय सन्दर्भमा हच्केका पनि होलान्, ती कमी कमजोरी छन् भने हटाउनु पनि पर्छ।
अब भारतीय दूतावासले 20 करोडसम्म खर्च गर्न पाउने एउटा अथोरिटी पाएको छ। यो विषयलाई यहाँले कसरी लिनुभएको छ?
20 करोडसम्म खर्च होइन कि एक योजनाकै निम्ति 20 करोड हो कि हो।
त्यही एउटा योजना, एउटा प्रोजेक्टलाई।
त्यसैले त्यसलाई प्रष्ट पारिदियो। यो चाहिने के भन्ने भन्दाखेरि हामीले आफ्ना चाहिने सहयोगहरू सरकार मार्फत गर्ने, सरकारले खर्च गर्ने भन्ने हुनुपर्छ। दूतावास मार्फत चाहिने यसरी तल्लो तहसम्म चाहिने जहाँ भयो सरकारलाई जानकारी दिएर गरेपछि पनि त्यो चाहिँ उपयुक्त होइन। यसले अन्य देशहरू पनि हुन जान्छन् र चलखेल गर्ने चाहिने स्थिति सिर्जना हुन जान्छ। यसले हामीलाई चाहिने फाइदा गर्दैन। र अर्को कुरा, ती ससाना चाहिने सहयोग अनुदान माग्ने प्रवृत्तिले पनि हाम्रो स्वाभिमानमा धक्का पुर्याउँछ। हामीले चाहिने ठुल्ठुला कुरा हुन गए भनेपछि चाहिने भूकम्प आयो सहयोग चाहियो, चाहिएला अघि होइन भनेपछि त आफ्ना समस्याहरूलाई हामीले आफै गर्नुपर्छ र अन्य कुराहरूमा चाहिने ऋण होला, द्विपक्षीय सहयोग होला, त्यसमार्फत चाहिने निर्माण गर्नुपर्छ। यो पनि माग, यो पनि माग, यति लाखका यहाँ गर, यति लाख करोडका यहाँ गर भन्ने कुरातिर हामीले अनुदानमुखी चाहिने देश बनाउनु हुँदैन।
समान हैसियत यहाँले भनिरहँदा मैले यो विषय जोड्न चाहेको हुँ। हामी समान हैसियत भएका मुलुकहरू हौँ, समान सार्वभौम सत्ता छ भनेर यसरी प्रभाव पारेपछि हाम्रो सार्वभौम सत्ता अब भोलि हामीलाई प्रत्येक नेपाली जनतालाई भारतीय दूतावासले रासन कार्ड उपलब्ध गराइदिन्छु भन्यो भने हामी स्वीकार्छौँ कि स्वीकार्दैनौँ होला?
यो काल्पनिक कुरामा नजाउँ। अनि कुरा के छ भने भन्दाखेरि भारतसँग बढी सम्भावना छन्, हामीसँग कम सम्भावना छन्। भारत ठुलो अर्थतन्त्र भएको देश हो, ठुलो जनसङ्ख्या भएको देश हो र भूगोल पनि ठुलो भएको देश हो। त्यसैले हामीले भारतसँग सम्बन्ध राख्दाखेरि भारतका सम्भावनाहरूको पनि हामीले उपयोग गर्ने हो, सहयोग हामीलाई चाहिन्छ। साथसाथै त्यत्रो ठुलो देशले यहाँ हात हाल्न थाल्यो भने हाम्रो चाहिने सार्वभौमिकतामा, प्रभुसत्तामा अनि स्वाभिमानमा त्यसले नकारात्मक असर पार्न सक्छ भनेर पनि हामी होसियार हुनुपर्ने हुन जान्छ। तसर्थ भारतसँगका हाम्रा सहयोग सम्झौताहरूमा नेपालले मित्रवत सहयोग, आफ्नो चाहिने सम्मानसहितको सहयोगमा धन्यवाद भन्नुपर्छ। जहाँ सम्मानमा धक्का लाग्छ त्यस्ता सहयोगलाई यो हामी आफै गर्छौँ। अनि यो आफै गर्ने प्रक्रियामा ठिक छ के, अनि द्विपक्षीय सहयोग के हुनसक्छ, कसरी हुनसक्छ त्यो गरौँला। किनभने द्विपक्षीय सहयोगमा त चाहिने कैयौँ सहयोग त सिधै चाहिने अनुदानै दिने हुने, सरकारलाई यति रकम अनुदान भन्ने पनि त हुन्छ नि, त्यसरी गरे हुन्छ। त्यो चाहिँ चुपुर चुपुर यसलाई पनि दिने उसलाई पनि दिने, सिधै नागरिक कहाँ चाहिने पहुँच गर्ने भन्ने प्रवृत्ति ठिक होइन भनेर भन्नुपर्छ। हामीले पनि भन्नुपर्छ। हामीले स्वीकृति नदिएर त त्यो भए होइन नि। अनि पहिले नै 20 करोड त थिएन नि, कति करोड थियो, 2 करोड 3 करोड
3 करोड थियो, बाबुराम भट्टराईले 5 करोड पुर्याउनु भयो।
होइन। सुरु नै सिद्धान्त नै गलत हो, बुझ्नु हो कि सिद्धान्त नै गलत हो।
हो हो।
अनि पुरा त्यसैले कमी त चाहिने, हामी चाहिने कमी रह्यो, हामी अडान लिनु पर्यो, हाम्रो सरकारलाई भन्नु पर्यो। भारतले त आफ्नो स्वार्थ हेर्छ, हाम्रो स्वार्थ हेर्ने त हाम्रो काम हो र हामीले त आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राख्नुपर्छ। राष्ट्रिय हित अनुकूल छ, राष्ट्रिय हित भन्नाले हाम्रो विकास, जनताको स्वाभिमान, देशको स्वाभिमान सबैको चाहिने अनुकूल छ। अनुकूल हुने कुरा हामीले गर्ने हो, होइन भने त हामीले गर्नु भएन नि। तसर्थ यसमा हामी बलियो हुनु, हाम्रो हित पनि भारतले हेरिदियोस् र यो नगरिदियोस् भन्ने हो भने त्यो व्यावहारिक भएन। हाम्रो हित हामीले नै हेर्नुपर्छ कि हामी चाहिने कसैको संरक्षकत्व चाहँदैनौँ। तसर्थ हाम्रो हितमा हामीले भन्यौँ कि भनेनौँ, अडान लियौँ कि लिएनौँ, जस्तो चाहिने संविधानमा त अडान लियौँ, लिन सक्ने रहेछौँ नि त अडान। अघि नाकाबन्दी त त्यसै भएको होइन,
त्यो पनि कसैको आडमा अडान लिएको हो कि हामी आफ्नै आफ्नै बलबुतामा आड लिएका हौँ र?
आफ्नै बलबुतामा आड लिएका हौँ।
होइन, अलिकति कसैले बाहिरबाट ब्याकअप दिएपछि अनि मात्रै हामी आड लिन सक्ने एउटा क्षमता डेभलप भयो।
यो अब तपाईँले चाहिने के भनिकन भन्दाखेरि नेपाल चिनसित ढल्केर यसो गर्यो भन्ने आरोपलाई चाहिने मद्दत पुर्याउँदै हुनुहुन्छ हो कि त्यो होइन?
होइन होइन, मैले चिनसँग भनेको छैन।
होइन, कसैप्रति त्यो होइन।
यहाँ चिन, भारत र अर्को तेस्रो शक्ति।
जहाँ हामीले सही अडान ल्याएको छौँ त्यो सही अडानलाई त हामीले सही अडान लियौँ भनेर चाहिँ मान्नु पर्यो नि। त्यस पनि यो फलानाको आदेशमा फलानाको आदेशमा गर्ने भए त पहिले पनि गर्ने थियो होला। संविधान बनाउने भए त कसैको आदेशमा निर्देशमा भए त 2009 सालमै संविधान बन्ने थियो होला नि। त्यसैले आफ्नो शक्तिलाई चाहिँ जहिले सुकै चाहिँ तपाईँले शङ्का गरेर हुँदैन, काम सही हो कि होइन भनेर हेर्नु पर्यो। विश्वको तपाईँलाई थाहा छ, अमेरिकाको स्वाधीनता सङ्ग्राममा चाहिने फ्रान्सले चाहिने मद्दत गरेको थियो, फ्रान्सले भाग ल्याएको थियो।
हो हो,
यहाँसम्म कि त्यो लिबर्टी स्टेचु जो भन्ने हुन्छ, स्वाधीन भइसकेपछि त्यो लिबर्टी स्टेचु फ्रान्सले बनाएर अनि त्यहाँ उपहार।
उपहार दियो।
त्यसैले तपाईँका अनुकूल कुराहरू छन्, राम्रा कुराहरू छन् भनेपछि सहयोग लिनुभएको छ। तपाईँले आफ्नो सार्वभौमिकतालाई अक्षुण्ण राख्दै, स्वाभिमानलाई अक्षुण्ण राख्दै तपाईँले गरिराखेको काममा यो त्यो काम राम्रो हो, हाम्रो सहयोग समर्थन छ भन्दाखेरि पनि तपाईँ चाहिँ त्यो कामलाई हियाउनुहुन्छ भने तपाईँले त के भन्नु भन्दाखेरि यो संविधानमा अडान दिएको ठिक होइन भन्ने उसलाई चाहिँ मद्दत पुग्न जान्छ।
होइन तपाईँ, होइन फ्रान्सले पनि तपाईँलाई बिना स्वार्थ गरेको छैन।
त्यस्तो तर्क नगरौँ।
उसले त कम्पिटिसनमा, यो जुन साम्राज्यवादको कम्पिटिसन थियो त्यो कम्पिटिसनमा बेलायतलाई कमजोर गर्नका लागि उसले अमेरिकाको स्वतन्त्रता सङ्ग्राममा सहयोग गरेको छ फ्रान्सले, त्यो उसको आफ्नो इन्ट्रेस्ट पनि छ।
होइन, फ्रान्सले चाहिँ आफ्नो दृष्टिकोण राख्यो होला, तर के अमेरिकी स्वाधीनता आन्दोलनको स्वार्थसँग मिल्यो कि मिलेन?
हो, मिल्यो।
अनि त्यसैले चाहिँ त्यसलाई त्यसरी हेर्नु पर्यो, यो फ्रान्सले ल्याएको यो विदेशीको हो भनेर चाहिँ अमेरिकी स्वाधीनतालाई तपाईँले चाहिँ न्यून गर्नुभयो, त्यसलाई अपमानित गर्नुभयो भने त्यो सुहाउँदो हुँदैन, इतिहासले त्यसलाई अनुमति दिँदैन भनेको हो कि।
यहाँ इपिजी मा एकजना सदस्य हुनुहुन्थ्यो, प्रबुद्ध व्यक्ति समूहको एकजना सदस्य। यहाँहरूले रिपोर्ट तयार गर्नुभयो, त्यो रिपोर्ट बुझिएन, तपाईँहरूको टाइम वेस्ट, के त्यो युजलेस भयो, के भयो, किन नबुझिएको हो, के कारण होला?
त्यो रिपोर्ट युजलेस भएको छैन, रिपोर्ट छँदैछ। अनि
जब त्यसलाई स्वीकारिँदैन भने युजलेस भइगयो नि।
कसरी हुन्छ? किन भन्दाखेरि तपाईँले चाहिँ एउटा के बुझ्नुभयो भने यी कुराहरूमा भारतका विज्ञ र नेपालका विज्ञहरूको सहमति रहेछ भन्ने त बुझ्नुभयो नि। ती इस्यु त छँदैछन् नि, ती इस्यु त उठिरहेछन् नि। अनि हामीलाई चाहिँ नि भारतले बुझ्ने मौका पायो, त्यही भएर त चाहिँ नि भारतले नबुझिरह होला त्यो रिपोर्ट। यदि चाहिँ नि त्यो युजलेस भइदिएको भए, नेपालको यस्तो दृष्टिकोण छ भन्ने नथाहा पाएको भए त बुझ्ने थियो होला नि त, हो कि? त्यस्तै चाहिँ नि के भने भारतको चाहिँ नि के रहेछ, कतिसम्म जान सक्ने रहेछ, सरकार मात्रै नभएर हामी विज्ञहरूसँग अरूसँग जायौँ भने हाम्रा कुरा कति राख्न सक्ने रहेछौँ भन्ने त्यो भयो होला। अर्को के भन्ने भन्दाखेरि भारतका विज्ञ र नेपालका विज्ञ प्रबुद्ध समूह भन्नुहोस् व्यक्तिहरू भए भन्दैमा चाहिने के भन्दाखेरि एकले अर्काले भनेको कुरा मान्छन् भन्ने रहन्छ, आफ्ना आफ्ना रान राखेर दुई देशको चाहिने हितमा चाहिने साझा कुरामा पनि पुग्न सक्ने रहेछन् भन्ने देख्नु भएको छ। त्यसैले ती रिपोर्टमा उठाएका कुराहरू त सरकारहरूलाई जानकारी छ नि के के कुरा उठाएका छन् भनेर। त्यो अन्य यन्त्र संयन्त्रमा पनि त्यो कुरा त उठिरहेको छन्, ती इस्यु त उठे, 1950 को सन्धि त उठिरहेको छ नि कुरा, त्यो बदल्नु पर्यो त्यो भएन भन्ने कुरा त उठिरहेको छ नि। त्यसैले इपिजीको काम चाहिने के भन्ने भन्दाखेरि महत्त्वहीन भयो, कामै लागेन भन्ने होइन। चिज के भन्दाखेरि त्यो चाहिने रिपोर्ट भारतले बुझ्नुपर्ने, भारतले बुझिसकेपछि नेपालले बुझ्ने भन्ने हाम्रो समझदारी हो। किन भन्दाखेरि अन्तिम समय नेपालमा आएर नेपालमा बुझाइसकेपछि प्रेस सम्मेलन गरेर जानकारी दिउँ भन्ने दृष्टिकोण हामीले राख्यौँ। के
नेपालले चाहिँ लिइहाल्छ भन्ने भयो, भारतले चाहिँ लिइरहेको छैन।
भारतले लिइराखेको छ
के कारण होला त्यो, उसले स्वीकार नगर्नुको के कारण होला?
कारण बुझिराख्नु, स्वीकार गर्न मन लागेन होला, हो कि अनुमान गर्ने कुरा हो, उसले त भन्दैन हो कि मन लागेन होला। स्वीकार गर्छु भनेको पनि थियो, मैसँग पनि भनेको थियो, म राजदूतको हैसियतमा पनि भनेको थियो।
सरकार फेरबदलको कारणले हो कि पहिला कङ्ग्रेसको सरकार थियो, पछि भाजपाको सरकार आएको कारणले हो?
म हवाई कल्पना गर्दिनँ, हो कि किन भन्दाखेरि काङ्ग्रेसको सरकार आएर चाहिँ नि इपिजी गठन भएन, इपिजी त मोदीजीकै मान्छेहरू
सुरु त त्यहीँबाट उठान भएको हो नि त।
उठान भए पनि गठन भए त मोदीजीले नै गठन गर्नुभयो।
हो।
नियुक्ति गर्दाखेरि त ती विज्ञहरू प्रबुद्ध व्यक्तिहरू जो थिए ती चाहिँ नि मोदीजीकै सरकारले चाहिँ नि गठन गरेको हो नि। त्यसैले काङ्ग्रेसको यो हो, त्यसकारण मोदीजीले मान्नु भएन भन्ने चाहिने चिजलाई घटनाक्रमले पुष्टि गर्दैनन्, तथ्यले पुष्टि गर्दैनन्। तसर्थ के भन्दाखेरि हामीले इपिजीमा उठाएका कुराहरू हाम्रो हितमा छन् र इपिजी चाहिने मा हामी चाहिने त्यसमा विशेष गरेर जोड दिएका थियौँ भन्ने लाग्छ भने त इपिजीको किन बुझ्दैनौँ, बुझ्नुहोस् भनेर माथिल्लो तहबाट त्यहाँका प्रधानमन्त्रीलाई हाम्रो प्रधानमन्त्रीले त्यो त भनिराख्नु पर्यो, उठाइराख्नु पर्यो नि कुरा त
त्यो नभनिएको कारणले, त्यो भनिएको छैन।
होइन।
अनि सामान्य कुराहरू लिएर जाने नेपालको एउटा जुन भिजिट हुन्छ, नेपालको उच्चस्तरीय भ्रमणमा भारतमा गएर एउटा मुखिया मान्ने प्रवृत्ति भनौँ या के भनौँ, त्यहाँभन्दा अर्थोक डेभलप हुन सकेन हाम्रा कुनै पनि इन्ट्रेस्टहरूमा।
त्यसो होइन, किन भन्दाखेरि नभनिएको पनि होइन, भनिएको पनि छ, तर त्यो भनिएकोले निरन्तरता पाएन। कहिले भनियो, कहिले चाहिँ नि यही यसले माहौल बिग्रिन्छ भनेर भन्न हस्कियो। त्यसो नगरौँ, आफ्ना एजेन्डा राखिराखौँ। किन भनेपछि केही चाहिने दीर्घकालीन विषयहरू हुन्छन् जो तुरन्तै चाहिने मानेनन् भन्दैमा पनि हामीले छोडिदियौँ भने त छुट्या छुट्टै हुन्छन्। यो विषय त हेर्नुहोस्, यदि 1962मा सन् 1962मा नै भारतीय चाहिने टुकडी, फौजी टुकडी कालापानीमा आएर बस्या बेला त्यो त हाम्रो जमिन हो भनेर त्यसै बेला चाहिनेको सरकारले भनिदिएको भए त चाहिने बढी सजिलो पर्ने थियो नि। त्यस बेला चुप लाग्दाखेरि अहिले चाहिने हामीलाई गाह्रो परिरहेछ। त्यसैले हामीले चाहिने आफ्ना जुन दाबी छन् त्यो चाहिने अहिले कार्यान्वयन भएनन्, अहिले चाहिने जग्गा फिर्ता आएन भन्दैमा छोडिदियौँ भने पछिको पुस्तालाई चाहिने झन् गाह्रो पर्छ।
रात रह्यो अग्राख पलायो।
हो, झन् गाह्रो पर्छ। त्यसैले त्यो अहिले सफल होस् चाहे नहोस्, सकभर सफल पार्ने हो, होइन भने त्यो त हाम्रो हो भन्ने कुरालाई त्यो छोड्न हुँदैन भने हो, भनिराख्नुपर्छ।
तपाईँहरूले तयार गरेको रिपोर्टले कसलाई विशेष फाइदा होला यहाँले मूल्याङ्कन गर्नुभएको छ? के छ त्यो, के छ नेपाल हितमा कति छ?
यो चाहिँ नि दुई देशको मित्रता र सहयोगको निम्ति फाइदाजनक छ। दुवै देशका सम्बन्धलाई आधुनिक स्तरमा 21औं शताब्दीमा पुर्याउनको निम्ति फाइदाजनक छ र दुवै देशका सम्बन्धहरूमा जे जे चाहिने काँडाहरू थिए ती काँडाहरूले नघोचुन् भन्नलाई काँडाहरू फाल्ने दिशामा यसले मद्दत गर्दछ। त्यसले गर्दाखेरि दुई देशका जनताहरूको बिचको सम्बन्ध सहयोगलाई यसले मद्दत गर्छ भन्ने लाग्छ। त्यति हुँदाहुँदै पनि अरू पनि कुरा केही बाँकी रहेका होला नि, एउटै कुराबाट नटुङ्गिने हुन सक्छ। त्यसकारण भारतसँग चाहिने जहिले जहिले चाहिने समस्या उठ्छन्, मित्रवत रूपमा ती समस्याहरूलाई समाधान गर्न हामीले आफ्नो पहल छोड्नु हुँदैन।
अर्को त हामी फेरि सांस्कृतिक समानता भएका देश, धेरै त्यहीँका विद्वानहरू यता आउने, ठुल्ठुला विश्वविद्यालयहरू पढेर यहाँका विद्वानहरूले यहाँ ज्ञान प्रसार गरेका छन्। त्यो सांस्कृतिक सम्बन्ध अहिले जस्तो युरोपमा उनीहरूले एउटा बाउन्ड्रीलेस गरेका छन् ट्रान्सपोर्टेसन, जहाँ पनि उनीहरू जान सक्छन् युरोपियन युनियनमा। हामीहरूले त्यो इन्डियासँग सधैँ सशङ्कित भइरहनुपर्छ। यो मामलामा हामीहरूले के त्यस्तो सुझाव होइन?
सशङ्कित हुनुपर्छ भन्ने छैन।
भारतले सधैँभरि हाम्रा भूमिहरू सधैँ उसले चाहिँ इन्क्रोच गरिरहन्छ होइन, हामीहरूलाई दुःख दिन्छ, हाम्रा सीमाहरूमा प्रशस्त दुःख पाएका छन् नेपालीहरूले, यहाँलाई थाहा छँदैछ। त्यो विषयलाई कसरी सेटल गर्न सकिएला?
यो तपाईँको भनाइमा मैले फेरि पनि जोड दिन चाहन्छु, सेटल गर्ने एउटै मात्रै उपाय छ, हाम्रो राष्ट्रिय हित हामीले नै हेर्नुपर्छ।
त्यो त सांस्कृतिक समानता छ हामीसँग, प्रबुद्ध
सांस्कृतिक समानता एउटा पक्ष हो।
हो।
सांस्कृतिक समानतालाई हामीले आफ्नो राष्ट्रिय हित अनुकूल उपयोग गर्नुपर्छ। सांस्कृतिक समानता छ भन्दैमा हामीले आफ्नो राष्ट्रिय हितलाई गौण ठान्नु हुँदैन। अहिलेको समय चाहिँ के छ भन्दाखेरि हरेक देशले आफ्नो राष्ट्रिय हित, अझ हित भन्ने भन्दा पनि राष्ट्रिय स्वार्थमा चाहिँ उचाल्छ। अनि संस्कृति भन्नुहुन्छ भनेपछि त युक्रेन र रसियाको एउटै संस्कृति छ, अरब देशहरूको कैयौँको एउटै संस्कृति
रसन भाषा त्यहाँ बोल्नलाई प्रतिबन्ध लगाइएको थियो युक्रेनमा, रसनहरूप्रति ठुलो दमन गरिएको थियो।
होइन। युक्रेन भाषा नै चाहिँ नि रसियनसँग मिल्दोजुल्दो छ।
त्यो छ, हाम्रो त हिन्दी र नेपाली पनि मिल्दोजुल्दो छ।
हो, त्यसै त संस्कृति एउटै छ भन्नु हो।
हो
हाम्रा वेद एउटै छन्, महाभारत एउटै छन् भन्नु होला, रामायण एउटै छ, तर संस्कृति एउटै भएर चाहिने सम्बन्ध एकदम सुमधुर भइहाल्ने भएपछि त यो हाम्रो चाहिने सीमा विवाद कालापानी हामीसँगै नै हुन्थ्यो।
हो, त्यो भारतमा लाई त्यो विषयमा किन कन्भिन्स गर्न सकिँदैन हामीले भन्न मैले खोजे हो।
हेर्नुहोस्, म तपाईँलाई भन्छु, हामीले भारतलाई कन्भिन्स गर्नुपर्छ। तपाईँले एउटा यो ठिक उठाउनुभयो। भारतलाई हामीले के गर्छौँ भनेपछि कि त भन्दै भन्दैनौँ, भन्यौँ भनेपछि छुस्स गएर चाहिँ त्यहाँका सरकारका अथवा मन्त्रीलाई भेट्छौँ, विपक्षलाई पनि भेट्नु पर्यो, भारतीय जनताले पनि नेपालले किन यो कुरा उठाएको छ त भन्ने भारतीय जनताले पनि थाहा पाउनु पर्यो। उताबाट यहाँ चाहिँ नि सबैसित भेट्छन्, यहाँसम्म कि पैसै बाँड्न पनि चाहिँ स्थानीय तहसम्म पैसा बाँड्न जान्छन्, हो कि हामी पैसा बाँड्न जाँदैनौँ, कुरा त हाम्रो पुर्याउन सक्थ्यौँ नि।
हो हो हो
हामीले चाहिँ नि त्यहाँका जनतासँग त्यही रूपमा चाहिँ नि आफ्नो कुरा पुर्यायो भने ए यो त नाजायज भएको है भनेर जनताको त्यो त डेमोक्रेटिक कन्ट्री हो नि, जनताले बुझ्ने थिए हाम्रो त नेपाल चाहिँ नि निकटतम मित्र हो, जनस्तरको यस्तो सम्बन्ध छ।
हो हो।
त्यही भन्नुहोस् न, नाकाबन्दीमा चाहिँ नि त्यहाँका जनताले सुस्त सुस्त बुझ्दै आएर जनताको प्रेसर हाम्रो मात्रै हो र जनताको प्रेसर परेर नाकाबन्दी उठाए तिनीहरूले। तसर्थ हामीले के गर्नुपर्छ भनेपछि हाम्रा चाहिने के जे कुरा छन् त्यो चाहिँ भारत मित्र हो, भारतका जनता मित्र हुन्। भारतका जनतालाई हामीले चाहिने आफ्ना कुरा बतायौँ भने भारतका जनताले पनि त्यो समस्या समाधान गर्न योगदान दिन सक्छन् भन्ने भावना साथ भारतका जनतासम्म पनि पुग्नु पर्यो के। अनि विपक्षी नेतालाई भेट्दैनौँ हामीले, विपक्षी नेतालाई पनि भेट्नु पर्यो।
हो।
सरकारी नेताहरूमा पनि विभिन्न नेताहरू हुन्छन्, विभिन्न दृष्टिकोणहरू हुन्छन्, तिनीहरूलाई पनि भेट्नु पर्यो। तिनीहरूसँग पनि यो यस्तो यस्तो भने भेटेपछि पनि आफ्नो कुरा हामी राख्दैनौँ, नमस्कार नमस्कार भन्छौँ र यो विकासमा यसमा यहाँ पैसा यति भन्नुहुन्छ आउँछौँ, हो कि यो बिजुली बेच्ने अथवा यो गर्ने भनेर भन्छौँ। अर्कोतिर उसले चाहिने के भने अरूको लगानी भएको बिजुली म किन्दिनँ भनिदिन्छ है। त्यसैले चाहिने के भन्ने भने म फेरि पनि जोड दिन्छु, हाम्रो हित हामीले हेर्ने हो, हाम्रो राष्ट्रिय हित हेर्ने हो। सांस्कृतिक सम्बन्ध हाम्रा छन्, निकट सम्बन्ध छन्। त्यो निकट सम्बन्धलाई हामीले आफ्नो राष्ट्रिय हितमा उपयोग गर्न सक्दैनौँ भने त्यो सांस्कृतिक निकटताको सम्बन्ध उसले मात्रै आफ्नो राष्ट्रिय हितमा उपयोग गर्छ। त्यसकारण हामीले आफ्नो राष्ट्रिय हितमा आफ्नो सजगतालाई निरन्तर है, कहिले कायम राख्ने कहिले छोड्ने भन्ने हुँदैन, निरन्तर कायम राख्नुपर्छ।
हामीहरूले पोलिटिकल रेजिम निर्माण गर्न नसक्नुको परिणाम हो जुन हामीहरूले आफ्नो पोलिटिकल रेजिम हुन्छ नि।
एउटा कुरा त निश्चित रूपमा के भने जबसम्म तपाईँ आफ्नो देशमा भित्र बलियो हुनुहुन्न, जबसम्म राष्ट्रिय एकता चाहिँ बलियो पार्नुहुन्न, नेपालका विवादमा राजनीतिक विवाद इत्यादिले चाहिँ देश कमजोर भइराखेको हुन्छ। त्यसमा विदेशीले फाइदा, विदेशी भारत मात्रै किन चाहिने, युरोपले पनि फाइदा उठाउँछ, अमेरिकाले पनि फाइदा उठाउँछ, उठाइरहेछन्।
हो।
अनि तसर्थ चाहिने के भन्दाखेरि आफ्नो देशको स्थितिलाई पनि हामीले बलियो पार्दै जानुपर्छ। आफू बलियो भयो भने, सरकार बलियो भयो भनेपछि उसले विदेशीसँग चाहिने कुराकानी गर्नमा पनि आत्मबल चाहिने आउँदछ। यसलाई पनि हेर्नु पर्यो। तर सरकार बलियो छैन भन्दैमा राष्ट्रिय हितबारे कुरा उठाउँदैन, हामी त कमजोर छौँ भनेर सोच्न चाहिँ भएन।
अन्त्यमा मैले यहाँलाई एउटा जिज्ञासा राख्न चाहेँ। यहाँले भारतको राजदूतको रूपमा पनि भूमिका निर्वाह गरिसक्नु भएको छ, त्यस्तै श्रीलङ्काको पनि राजदूतको भूमिका निर्वाह गरिसक्नु भएको छ। यी देश दुई देशमा यहाँले राजदूत भएर बस्दाखेरिको त्यो फरकपना के पाउनुभयो? श्रीलङ्कामा एज अ एम्बेसडर र भारतमा एज अ राजदूतको रूपमा यहाँले के भिन्नता पाउनुभयो?
भारत विशाल देश हो, भारतसँग हाम्रा चाहिने धेरै व्यापक सम्बन्धहरू छन्।
हजुर।
अनि त्यसकारण चाहिने भारतसँगको बहुआयामिक सम्बन्ध रहेको छ र भारतसँगको सम्बन्धले हाम्रो विकासमा, हाम्रो स्थितिमा धेरै प्रभाव पार्दछ। व्यापारहरू ठुलो रहेको छ अनि असन्तुलन छ, घाटा छ। तर श्रीलङ्कासँग अन्त त्यो रूपमा हुने कुरै आएन नि, कुरै आएन। सम्भावना नै बेग्लै भए, स्थिति नै बेग्लै भए, तर श्रीलङ्कासँग हाम्रो निकटता बौद्धिक निकटता रहेको छ। अनि हुन त श्रीलङ्कामा हिन्दू, तामिल हिन्दू पनि छन्, त्यो पनि निकटता रहेको छ। अर्को भावनात्मक सम्बन्ध छ। तर अहिलेको समयमा तपाईँले आर्थिक सम्बन्धबाट, आर्थिक स्वार्थबाट, सुरक्षाको स्वार्थबाट त्यो सम्बन्धले मद्दत गर्दैन भने अरू भावनात्मक सम्बन्धले नै चाहिने सबै धान्न सक्छ भन्ने होइन। तसर्थ अहिलेको स्थितिमा हामीले आफ्नो देशको समृद्धि र जनताको सुख सुविधाका निम्ति बाह्य सम्बन्धहरूलाई हेर्नुपर्छ। त्यसमा चीनको सम्भावना, भारतको सम्भावना, अमेरिकाको सम्भावना, जापानको सम्भावना, युरोपको सम्भावना धेरै बढिरहेका छन्। हामीले छिमेकसँग सम्बन्धलाई अगाडि बढाउनुपर्छ, किनभने साझा कुरा धेरै रहेछ। सार्ककै कुरा छन्। सार्कको कुरा नेपाल त अध्यक्ष रहिआएको छ, सार्कको बैठक बसेको छैन, उठाउनु पर्ने हो नि। यसमा त श्रीलङ्का पनि चाहिने इच्छुक हुन सक्दछ। अर्को के भन्दाखेरि भारत चाहिने दक्षिण एसियाको ठुलो देश हो, एसियाकै ठुलो देश हो चीन पश्चात त होइन। त्यसैले चाहिँ ससाना देशका आफ्ना आफ्ना साझा प्रब्लम हुन सक्दछ। हामी भूपरिवेष्टित हौँ भनेपछि श्रीलङ्का चाहिने जल परिवेष्टित हो। त्यसैले यी अनुभवहरूलाई पनि हामीले आदान प्रदान गर्नुपर्छ।
राजदूतको रूपमा श्रीलङ्कामा मान सम्मान बढी पाइन्छ भारतको तुलनामा, एउटा विशाल देश हो त्यहाँ।
भारतमा पनि मान सम्मान प्रशस्त पाइन्छ, तर के भने शङ्का गर्ने, आशंका गर्ने पनि पाइन्छ है। त्यसैले चाहिँ भारतमा मान सम्मान पाइन्न भन्ने होइन, भारतमा पनि मान सम्मान पाइन्छ। कल्चर पुग्ने भावनाले भेटघाट गर्दाखेरि त पेट पछाडि के भन्छन्, अरू के भन्छन्, भेटघाट गर्दाखेरि त सम्मान साथ भेट्छन्।
हजुर।
अनि त्यो भारतमा सम्मान पाइँदैन भन्ने होइन।
भारतमा जसो नेपालमा नेपाली राजनीतिज्ञहरूलाई अथवा नेपाली नेताहरूलाई भारतीय विभिन्न कूटनीतिक व्यक्तिहरूले भेटघाट सजिलैसँग गर्न पाउँदछन्। यहाँहरूको एसेस त्यति सहज थिएन होला जति यहाँ नेपालमा हुन्छ। भारतमा भारतीय पोलिटिकल लिडर
यो त हाम्रा नेताहरूको कमी कमजोरी भयो नि फेरि पनि। किन भनेपछि हाम्रा नेताहरू किन यस्तो सस्तो भइदिए, जो पनि लाम लागेर अझ चाहिँ भूतपूर्व प्रधानमन्त्रीहरू अनि उताको एउटा चाहिँ मन्त्री आउँदा फेरि
यो त जेनरल विषय भयो, सधैँभरि त्यही
हो। त्यसैले चाहिँ के भन्छ हाम्रो इन्ट्रेस्टलाई हामीले चाहिँ हेर्नुपर्छ। जहाँसम्म के भनेपछि अरूहरूलाई भेट्ने भन्ने कुरा मैले त भेटेको छु नि त, अनि मैले भेटेको छु।
हजुर
जहाँसम्म प्रधानमन्त्रीलाई त्यहाँका मन्त्रीहरूलाई भन्दाखेरि यहाँ जतिको सजिलो हुँदैन, स्वाभाविक हो।
हो,
त्यहाँ चाहिने के कर्मचारी तहमा धेरै कामहरू भेटघाट हुन्छन्, त्यो रहेको छ। अब मैले जहाँसम्म चाहिँ विपक्षी नेता, अन्य नेता, बौद्धिक इत्यादि भन्ने कुरालाई अब नेपालमा राजदूतले भेट्छ भने मैले पनि त्यहाँ भेट्न हुन्छ भन्ने भावनाले भेट्ने प्रयास गरेका हौँ। एक वर्षलाई त कोभिडले चाहिँ त त्यसमा पनि बाधा पुर्यायो नि है, त्यो हो।
हजुर हजुर
तसर्थ चाहिँ म फेरि पनि भन्छु, हामीले आफ्नो व्यवहार आफैले ठिक गऱ्यौँ भने अरूले तपाईँसँग सहमत नभएपछि पनि सम्मान गर्न बाध्य हुनुपर्छ।
हजुर। अन्तिम एउटा सानो प्रश्न राखेँ मैले। नेपालको कूटनीतिक यो समयकाल सबैभन्दा उत्तम कूटनैतिक समयकाल कुन समयलाई यहाँले मूल्याङ्कन गर्नुभएको छ?
आउन बाँकी छ।
आउन बाँकी छ। धन्यवाद महत्त्वपूर्ण विचारका लागि आदरणीय नीलाम्बर आचार्यज्यू हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँप्रति आभारी छु।
धन्यवाद छ।
नमस्कार।
तपाईँले पनि चाख लाग्दा विषयहरू उठाउनुभयो, हामीले संवाद गऱ्यौँ र यो संवादको चाहिँ अवसर प्रदान गर्नुभयो। तपाईँलाई पनि धन्यवाद र सबै श्रोता दर्शकहरूलाई अभिवादन।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई 81 घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैँडाकोट वार्ड नम्बर 10 पिताजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनु भयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो।
त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि मैले आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु, डुल्छु, खान्छु, माथिसम्म पुग्छु, तल पुग्छु। म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।